एकदमै हाँसोको कुरो हो। कसरी हाँसोको कुरो भयो भन्नुहुन्छ भने चाहिँ देशमा भ्रष्टाचारी अरे अनि घुसखोरी अनि बलात्कारी हत्यारा सब निर्मूल भइसक्यो अरे। सबै चाहिने अब चाहिँ केही पनि हुँदैन अरे, सब चाहिने फिनिस गरिसक्यो अरे अहिलेको सरकारले भन्दा पनि वाइसिएलले। हामीलाई पनि थाहा छ, तपाईँले सिकाइरहनु पर्दैन मैनालीजी, हामीलाई पनि थाहा छ। देश समृद्धि बनाउनु आज बनाएर भोलि बिहान चाहिँ नतिजा आउने होइन, देश बनाउनलाई अलिक टाइम लाग्छ, हामीलाई पनि त्यो कुरा थाहा छ, तपाईँहरूले सिकाइरहनु पर्छ। अनि चाहिने भ्रष्ट गर्छौँ भन्नेका चाहिने हातै काटिदिन्छौँ, चाहिने भ्रष्ट गरेर घुसखोरीको चाहिने हातै काटिदिन्छौँ भन्ने चाहिने तपाईँहरूले चाहिँ ठुलो आश्वासन देखाउने दुखी गरिब पहाडी जनताहरूलाई तपाईँहरूले युद्ध कहाँबाट सुरु गर्नुभयो हामीलाई पनि थाहा छ। तपाईँको चाहिने अख्तियारमै बसेर अख्तियारमै चाहिने घुस खाने घुसखोरीकोलाई खै त तपाईँहरूले जेल हालेको, हाल्न सक्नुभयो, कारबाही गर्न सक्नुभयो तपाईँहरूले? पसिना 12 घन्टा काम गरेर घाममा पसिना बगाउने नेपालीहरूलाई पनि अनलाइनको सुविधा हुनु पर्यो, बल्ल चाहिने तपाईँहरूको जित र हार त्यतिखेर देखिन्छ। बुझ्नुभयो तपाईँले के कुरा गरेको त्यसले? हजुर नमस्ते अनि दर्शन सम्पूर्ण मेरा फेसबुक साथीहरू र देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीवासी, नेपाली भाषी, नेपालको माया गर्ने, नेपालको लागि सम्पूर्ण चाहिने साथ सपोर्ट दिने सम्पूर्ण साथीहरूलाई म कालीबहादुर रोकाएको तर्फबाट 10 औँला जोडेर हार्दिक नमस्कार भन्न चाहन्छु। र आज फेरि पनि म तपाईँहरू समक्ष सानोतिनो लाइफ अथवा सानोतिनो विवश ल्याएर आएको छु। राम्रो लाग्यो भने जस्तो हुन्छ उस्तै प्रतिक्रियाहरू दिनुहोला कमेन्टमा। आज बिहान बिहानै फेरि है, मलाई बिहानै आउन मन थियो, म बिहान चाहिँ त्यति मलाई फुर्सद भएन, अनि त्यसपछि चाहिँ म आउन सकिनँ र अहिले तपाईँहरू समक्ष उपस्थित भएको छु। र आज मलाई बिहानै एउटा हाँसोको कुरो भयो, हेर्नुहोस् है, हाँसो, एकदमै हाँसोको कुरो भयो। कसरी हाँसोको कुरो भयो भन्नुहुन्छ भने चाहिँ देशमा भ्रष्टाचारी अरे अनि घुसखोरी अनि बलात्कारी हत्यारा सब निर्मूल भइसक्यो अरे। सबै चाहिने अब चाहिँ केही पनि हुँदैन अरे, सब चाहिने फिनिस गरिसक्यो अरे अहिलेको सरकारले भन्दा पनि वाइसिएलले। हेर्नुहोस्, वाइसिएलले चाहिँ सबै सक्यो अरे, अब राम्रो हुन्छ अरे हाम्रो नेपालमा। हाम्रा एकजना चाहिने कामरेड हुनुहुन्थ्यो, वाइसिएलका कामरेड धनकुमार मैनाली अविरल भन्ने, उहाँले र उहाँको साथीले चाहिने उहाँ चाहिने वाइसिएलको चाहिने सदस्यता लगेका मान्छे, उहाँहरू चाहिने कार्ड झुन्डाएर हिँड्ने मान्छे, उहाँहरूको सरकार आएपछि उहाँ सबै निर्मूल भइसक्यो अरे। हामीलाई पनि थाहा छ, तपाईँले सिकाइरहनु पर्दैन मैनालीजी, हामीलाई पनि थाहा छ। देश समृद्धि बनाउनु आज बनाएर भोलि बिहान चाहिँ नतिजा आउने होइन, देश बनाउनलाई अलिक टाइम लाग्छ, हामीलाई पनि त्यो कुरा थाहा छ, तपाईँहरूले सिकाइरहनु पर्छ। हजुर सर, सरी भन्न चाहन्छु है, मलाई फेरि कसले चाहिँ लाइभमा आउन बित्तिकै कल गर्छ, यो को साथी हो, दिल केसी भन्नेले कल गरेको छ, अहिले म उहाँलाई कल गर्छु, तपाईँलाई म पछि कल गर्छु लाइभबाटै भने। र अब चाहिँ नि उहाँले भन्नुभयो तपाईँले हामीलाई सिकाइरहनु पर्दैन देश कहाँ गएको छ, कतातिर गएको छ, कुन बाटोमा गएको छ भनेर। तपाईँहरू जस्तो हामी व्यक्तिको विरोध गर्ने मान्छे होइन, हामी सत्यको बाटोमा हिँड्छौँ र सत्य बोल्नेको कहिल्यै विरोध गर्दैनौँ। तपाईँहरू जस्तो खुट्टा तान्ने मान्छे होइन हामी, बुझ्नुभयो मैनालीजी? अनि तपाईँ त एउटा चाहिँ नि ओहो, तपाईँ त एउटा कार्यकर्ता भएर यहाँनिर आइडेन्टिटी कार्ड झुन्डाएर तपाईँलाई त सिंहदरबारभित्र फ्रीमा ढोका खोलिदिन्छन् होला, छिर्न पाउँछन् होला। 3 करोड गरिब दुखीहरू चाहिँ त्यसै गरेर तपाईँ जस्तै गरेर भित्र सिंहदरबारभित्र छिर्न पाउँछन्? तपाईँको कुन बोली हो, कस्तो बोली हो त्यो? राम्रो सत्य चाहिने सबै जनताको चाहिने एउटा आवाज बनेर बोल्न नपाइने, तपाईँले कारबाही गर्ने, तपाईँको हातमा छ कानुन, तपाईँको हातमा छ सबै कुरो, तपाईँले कारबाही गर्न सक्नुहुन्छ? तपाईँहरूलाई तपाईँको एउटा पार्टीले एउटा कसैको तपाईँले भन्नुभएको छ नि रविको चाहिने सपोर्ट गर्ने मान्छेहरू सबै चाहिने उसका चाहिने भारे भरौटे हुन् भनेर भन्नुभएको छ। यो सञ्चालित भएको छ रवि चाहिने रवि सञ्चालित कुनै पार्टीबाट सञ्चालित भएको मान्छे जस्तो लाग्छ तपाईँलाई? तपाईँहरू हो बरु भरौटे, बुझ्नुभयो? तपाईँहरू बरु झोले, तपाईँहरूलाई म डाइरेक्ट भन्छु। अनि तपाईँहरूले किन त्यो चाहिने सपोर्ट लाग्नु पर्यो? द्वन्द्वकालमा चाहिने ए सबै चाहिने गरिबको लागि हो हाम्रो पार्टी भनेर भनेका नाराहरू आज हामीले बिर्सेका छैनौँ, बुझ्नुभयो? अनि चाहिने भ्रष्ट गर्छौँ भन्नेका चाहिने हातै काटिदिन्छौँ, चाहिने भ्रष्ट गरेर घुसखोरीको चाहिने हातै काटिदिन्छौँ भन्ने चाहिने तपाईँहरूले चाहिँ ठुलो आश्वासन देखाउने दुखी गरिब पहाडी जनताहरूलाई तपाईँहरूले युद्ध कहाँबाट सुरु गर्नुभयो हामीलाई पनि थाहा छ। अनि अहिले गएर उनीका हात छैनन् कि खुट्टा छैनन् कि, अनि तपाईँहरूले चाहिने भएन भनेर राम्रो उनीकै आवाज गरेर बोल्ने एउटा व्यक्तिलाई चाहिने तपाईँहरूले कारबाहीको माग गर्ने के भनेको छ? उहाँले के भन्नुभएको छ तपाईँहरूले त्यस्तो कारबाही गर्ने? त्यो हामीलाई भन्नुहोस्, हामीलाई पनि थाहा छ। मैले आज 4 पटक 5 पटक रिपिट गरेर सुनेको छु, बुझ्नुभयो? उहाँले भन्नुभएको छ प्रचण्डको नाम निकालेर एक नम्बरमा मेरै नाम राखे पनि हामी सत्य बोल्न चुक्दैनौँ र हामी चाहिने उसमा झुटको अगाडि झुक्दैनौँ भनेर उसले भनेको छ। अनि तपाईँहरू के बुझ्नुभएको छ? के कस्तो भएर कार्यकर्ता तपाईँलाई वाइसिएलको तपाईँले प्रमाणपत्र, तपाईँको कार्ड, तपाईँको आइडेन्टिटी कार्ड कसले झुन्डाइदिएको हो त्यहाँ? तपाईँहरूले भन्नु पर्दैन। तपाईँहरूले के हेर्नुभएको छ? एउटा चाहिने सच्चा नेपालीको चाहिने विरोध गर्नुहुन्छ भनेपछि त्यत्रो त्यत्रो चाहिने 6 अर्ब समथिङ खाने मान्छेको चाहिने उ गर्नुहोस्, विरोध गर्नुहोस्। तपाईँको चाहिने अख्तियारमै बसेर अख्तियारमै चाहिने घुस खाने घुसखोरीकोलाई खै त तपाईँहरूले जेल हालेको, हाल्न सक्नुभयो? कारबाही गर्न सक्नुभयो तपाईँहरूले? अनि मान्छेलाई चाहिँ सिधा देखेर दबाउने हो तपाईँहरूले? अनि अलिकति विचार गरेर बोल्नु पर्दैन? तपाईँहरू जस्तै 3 करोड नेपाली जनता गरिब दुखीहरू तपाईँहरू जस्तै आएर मिडियामा बोल्न सक्ने खालका छन्? तपाईँहरूलाई पो खोज्दै जान्छन् मिडियाहरूसँग तपाईँहरूले पो साँठगाँठ राख्नु, किनकि तपाईँहरूको त चाहिने भित्री भन्दा बाहिरी चल्दैन। तपाईँहरू सब घुसखोरी हो, तपाईँहरू सब भ्रष्ट हो, म यति भन्छु। खै त 33 किलो सुन पक्रेको तपाईँले कारबाही गरेको खै? अनि खै बलात्कारीलाई चाहिने भेटाएको अहिलेसम्म जेल हालेको खै? अनि एउटा चाहिने आफै समर्पण गरेर आएको व्यक्तिलाई जेल हालेर चाहिने दुनियाँभरि गर्ने जनता नराम्रो भनेको हो, अनि पत्रकारले नराम्रो भनेको छ। तपाईँहरू जस्तै गरेर एउटा मिडियामा गएर खुसुक्क बोल्ने दुनियाँलाई भन्ने होइन, भन्नुपर्छ भने चाहिँ नेसनल मिडियाबाटै भन्नुपर्छ सबै कुराहरू, छातीमा दम छ भने त्यसरी बोल्नुपर्छ। अनि तपाईँहरू जस्तै गरेर सबै कुरा भन्न सक्ने खालका नेपाली जनताहरू अझै भएका छैनन्, बुझ्नुभयो? अनि अहिले त यो सामाजिक सञ्जालले गर्दाखेरि आफ्नो मनका कुराहरू चाहिँ साथीहरू समक्ष तपाईँहरूसँग पुर्याउने अथवा साथीहरूसँग पुर्याउने एउटा माध्यम भएको छ। र हामी चाहिँ त्यही पनि नेपालमा गयो भने चाहिँ कहिले फेसबुक बन्द गर्छौँ अरे, कहिले उहाँलाई चाहिँ जनताको माझमा ल्याएर कारबाही गर्छौँ अरे। तपाईँका जनता कति छन्? तपाईँका जनता छन्? तपाईँका जनता छन् भनेपछि यही लाइफबाट म तपाईँलाई च्यालेन्ज दिन्छु। तपाईँले के गर्नुहोस् भनेपछि तपाईँले च्यालेन्ज दिएको कारबाही गर्ने मान्छेलाई र तपाईँ चाहिने नेपालको प्रधानमन्त्री होइन, तपाईँहरू चाहिने एउटा मन्त्रीको चाहिने पद राखेर दुईवटा बाकस राख्नुहोस् र हामी जस्ता चाहिने पसिना 12 घन्टा काम गरेर घाममा पसिना बगाउने नेपालीहरूलाई पनि अनलाइनको सुविधा हुनु पर्यो। बल्ल चाहिने तपाईँहरूको जित र हार त्यतिखेर देखिन्छ, बुझ्नुभयो? तपाईँले के कुरा गरेको? त्यसले गरे हाम्रो चाहिने प्रधान दुई दुई पटक प्रधानमन्त्री भइसकेका मान्छेलाई चाहिने त्यत्रो चाहिने लडेर गरे दुखी गरिबको चाहिने लोकतन्त्र गणतन्त्र, खै गणतन्त्र लोकतन्त्र तपाईँलाई आएको होला, हामीलाई आएको छैन। अनि ल्याएको मान्छेलाई गरे त्यसरी भन्न पाउने हो अरे नेसनल मिडियाबाट। अनि तपाईँ हामीले नभने त तिमी जस्तै कार्यकर्ताले भरौटेहरू झोले तम्बियाले गर्दाखेरि अगाडिका उहरूले गरेका छैनन् क्या काम, नेताहरूले काम गर्न पाएका छैनन्, बुझ्नुभयो? हिजोको दिनमा तपाईँहरू चाहिँ खै 10 वर्ष अघि अहिले चाहिँ तपाईँले भन्नुभयो नि अमेरिका उहाँको दुई बुढाबुढीलाई पठाउन गएको बेला एयरपोर्टमा पनि हामीले कुरो सुन्यौँ अरे। अनि त्योभन्दा पहिला अमेरिका उड्नलाई दम थियो? कसले बनाएको हो यो अमेरिका उड्ने, अस्ट्रेलिया उड्ने? उहाँले सोच्नु परेन? अनि बाटाघाटा छैनन्, उतै जाऊ घुस छ, उतै जाऊ केही छ, उतै जाऊ चोरी छ। तपाईँहरूले के हेर्नुभएको छ? त्यस्तालाई चाहिँ कारबाही गर्नु पर्दैन, त्यस्तालाई कारबाहीको माग गर्नुपर्छ। सत्य तपाईँ नेपाली नागरिक हो भनेपछि, नत्र भने तपाईँ मिडियामा आएर नभुक्नुहोस्। भोलि बिहान जनताको अगाडि तपाईँलाई नै उँधो मुन्टो गरेर हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँहरूले आज भनेको मैले 2-3 पटक रिपिट गरेर सुनेको छु। कस्तो कस्तो हो यार, चेप्न पायौँ र हेप्न पायौँ भनेर एउटै मान्छे छ। अलिकति के उहाँको गरे कर्तुत, कालो कर्तुत देखाउँछु भने के गरेको छ उसले? अनि उसले के भन्यो, नेपाल आमालाई लात मारेर चाहिने अमेरिका भाँसिएको मान्छे पछि आएर चाहिने यस्तो नहुनु नहुने भन्न पाउँछ गरे? लात मारेको छ नेपाल आमालाई। तपाईँहरूलाई त कस्तो लाग्दो रहेछ, डिपी परेको मान्छे पनि सबै लात मारेर अलि बाटा चना खाएर अमेरिकातिर गइदिएपछि हाम्रो रजाइ हुन्थ्यो कि भन्ने सोच हो, नफर्किउन् भन्ने सोच हो। अनि जहाँको डिपी परोस्, जहाँको चाहिने नागरिक होस्, आफ्नो देशको लागि जति जति वर्ष पछाडि आए पनि उसको अधिकार त्यही नै हुन्छ, जबसम्म नेपालको नागरिकता त्याग्दैन। बुझ्नुभयो? हामी पनि एउटा नेपाली नागरिकता हौँ, अनि नागरिक हौँ। अहिले तपाईँ ऊ कति वर्ष बसे, कति वर्ष बसेको अमेरिकामा तपाईँलाई थाहा छ? हामी जस्तै त होला नि बिचरा। अनि हामी पनि 14-15 वर्ष भयो त खै, हामीलाई पनि त्यही हुने हो, भोलि बिहान त्यही ताल हुने हो। तपाईँहरू तपाईँहरू कस्तो हो भन्नुहुन्छ भने चाहिँ तपाईँहरू जहाँबाट कराउनुहोस्, जस्तो ठाउँबाट कराउनुहोस्, तपाईँहरू त त्यो आफ्नो एरियामा डन भएर हिँड्ने, दुई चारजना पछाडि चाहिने ट्याबेहरू लगाएर अनि त्यसपछि चाहिने भएका चाहिने खोला नालाहरू सबै हरप्ने, भएको जङ्गल पनि हाम्रै हो भन्ने, दुखी निमुखाहरूलाई चाहिने यो जग्गा छोड, यो जग्गा यसको हो भन्ने। अहिले खै तपाईँको कार्यकर्ताहरूलाई बाँडेको जग्गा कैलालीमा के भयो त्यहाँ? अहिले बिचरा घर न घराट भएर चाहिँ चिच्याइरहेका छन्, आवाज दिइरहेका छन्। खै हेरेको, खै समृद्धि? दुखी गरिबको त्यही हो, देशको समृद्धि त्यस्तै हुन्छ। अहिले पनि सुन्दैछु म समाचारमा, अझै पनि जग्गा वितरण हुँदैछ अरे, त्यही पनि त्यही चाहिने झोले झरौटियाहरूलाई। अनि यार कति रुवाउनुहुन्छ तपाईँहरू जनतालाई? अझ भएन भनेर मिडियाबाट आएर धम्की दिने मान्छेलाई धम्की कुनै कुनै बोल्छ नि कसैको आवाज बनेर त्यसलाई नदिनुहोस् के धम्की। धम्की बरु हामीहरू त भोलि बिहान मरे पनि केही हुँदैन, हामीलाई दिनुहोस् अनि हामीलाई मारिदिनुहोस्। तपाईँलाई मान्छे मार्ने त्यति सजिलो छ नेपालको कानुनले, त्यस्तो बनाइदिएका छन् तपाईँका चाहिने भुरे टाउकेहरूले भनेपछि हामी एयरपोर्टमा आउनु बित्तिकै त्यहीँ सुट गरिदिनुहोस्, सक्नुहुन्छ? सुट गरिदिनुहोस्, यस्तै लाइफमा आएर आउँछु म त्यहाँ, सक्नुहुन्छ भनेपछि। के ताल हो यार, के तपाईँहरूको के हो? गणतन्त्र आयो भन्ने, लोकतन्त्र आयो भन्ने, अनि सत्य बोल्न पनि नपाउने, मन्त्रीसँग बोल्न नपाउने, कुनै चाहिने अध्यक्षसँग बोल्न नपाउने, कुनै मन्त्रीसँग बोल्न नपाउने, तपाईँले के कुरा गर्नुभएको? यही हो लोकतन्त्र, यही हो गणतन्त्र। अनि कतिपय दिनकै रातकै चाहिने चेलीबेटीहरू रोएकी छन्, कति चाहिने दाजुभाइहरू चाहिने बेचिएका छन्, चेलीबेटीहरू बेचिएकी छन्, त्यो थाहा छैन, त्योलाई नियन्त्रण गरौँ भन्नु छैन। भएन भनेर उतै मन्त्रीको सपोर्ट लगेर गरे एयरपोर्टसम्म पुर्याउन जाने बेला पनि न्युज सुनेर कराएको गरे। अलिकति लाज लाग्दैन है तपाईँहरूलाई? एउटा कार्यकर्ता जस्तो एउटा विद्वान मान्छेले यस्तो कुरा कहिल्यै गर्दैन, बुझ्नुभयो? तपाईँहरूले रवि भाइको त विरोध गर्ने त कुनै पाटै छैन क्या त्यहाँ, उनले ठाउँै दिएका छैनन्। हेर्नुहोस्, जो चाहिने प्रचण्डले अध्यक्ष नेकपाका अध्यक्ष प्रचण्डले भन्नुभएको छ त्यही नै रवि भाइले भन्नुभएको छ पहिलो हरफमा। पछाडिको हरफमा यदि चाहिने प्रचण्डको नाम एक नम्बरबाट हटाएर मेरै नाम त्यहाँ राखे पनि म चाहिने सत्यको सत्य भन्न कहिले पनि, सत्यको अगाडि कहिले पनि चुक्दिनँ, अनि के अरे झुटको अगाडि म कहिले झुक्दिनँ भनेर उनले भने। अनि त्यो भन्न विचार भयो, त्यो के मार्छु मार्छु र मर्छु भने मार्ने मर्ने त अनि त्यो कुरा कसरी आएको छ भन्नुहुन्छ भने चाहिँ मार्ने र मर्छु भन्ने तपाईँहरूले त्यहाँ जुराएर भन्नुभयो, तपाईँहरूले बुझ्नुभएको छैन, तपाईँहरूको गोबर भरिया छ यहाँ दिमागमा। त्यही भएर चाहिँ अर्काको दुखी, आफ्नो दुखी गरिब जनताहरूको चाहिँ नि आवाज बनेर बोल्नुहोस् सर, र कसैका खुट्टा तानेर विरोध गरेर नबोल्नुहोस्। भ्रष्टलाई विरोध गर्नुहोस्, अनि बलात्कारीलाई विरोध गर्नुहोस्, अनि चोरहरूलाई विरोध गर्नुहोस्, घुसखोरीलाई विरोध गर्नुहोस्। हामी त्यसको लागि हामी पनि सपोर्ट दिन्छौँ। तर एउटा चाहिँ नि कुनै पार्टीको कार्यकर्ता भए अनि भनेर एउटा वाइसिएलको नाम लग्न बित्तिकै मान्छे डराउँछन् भनेर तपाईँहरूले मजाले धम्की दिनुभयो है। अनि त्यसरी कहिल्यै मान्छेलाई चाहिने दबाउन नखोज्नु। मैले यति यहीँबाट भनेको छु। तपाईँहरूको विचार कस्तो हो के हो सबै कुरा मलाई थाहा छ। अनि तपाईँहरूले के भन्नुभएको छ, सबै उसमा बोल्नेभरि सब चाहिने उसका परिचालित गरेका मान्छेहरू हुन् अरे। एउटा व्यक्तिले कहिले यत्रो लाखौँ हजारौँ करोडौँ मान्छेलाई परिचालित गर्न सक्छ? तपाईँहरूको जस्तो हो र 4000 गाविसमा एक घन्टा अध्यक्षले भोट हाले पनि हामी विजय हुन्छौँ भन्ने? अनि कस्तो मान्छे, बरु तपाईँहरूलाई भन्नुपर्छ। अनि परिचालित भएका अनि केही भन्न नदिने, अनि तपाईँहरू हुनुहुन्छ झोले, नेताहरूका झोलेहरू। हामी पनि यार, हामी पनि कुनै पार्टीबाट बिलोङ गर्छौँ यार, हाम्रो पनि पार्टी होला, हामीले पनि कुनै पार्टीबाट बिलोङ गरेका होला। तर यार काम नगरेपछि त यसले यो काम भएन भनेर भन्न सक्नु पऱ्यो नि, भन्नु पऱ्यो नि। तपाईँहरूले भन्दा त मान्छन् होला नि त, हामीले भनेको नमाने पनि तपाईँहरूले यो उनीहरूको त टेन्सन छ नि बिचरा होइन, उनीहरूलाई त टेन्सन छ कसरी के गरौँ के गरौँ भनेर। तपाईँहरूले भन्ने होइन, तपाईँहरू एकदम दाहिने हात रहेछ नि त, राइट एउटा राइटमा एउटा लेफ्टमा हुनुहुँदो रहेछ त। अनि तपाईँहरूले जमानामा, तपाईँहरूका जमानाका अहिले सबै प्रतिक्रियाहरू दिउँ भनेपछि धेरै लामो समय पनि जान्छ, त्यति दिने मलाई फुर्सद पनि छैन। तपाईँहरूका आश्वासन, जनतालाई देखाएका आश्वासनले गर्दाखेरि अहिले जनता निराश छ। अनि अहिले मैले यहाँबाट बसेर भनेको छु तपाईँलाई, निराश छ, 5 वर्ष पछाडि के हुन्छ भन्ने कुरो थाहा छैन तपाईँहरू। अनि मेटिन पनि सक्नुहोला। हुन त अब गुन्डा गर्दीहरू मान्छेलाई कारबाही गर्ने भाइरै पाले हुँदो रहेछन्, न पुलिस चाहिँदो रहेछन्, न आर्मी चाहिँदो रहेछन्, न चाहिने सशस्त्र चाहिँदो रहेछन्, केही नचाहिँदो रहेछन् त।
अनि किन अनि त्यहाँ 40-50 जना आर्मीलाई अनि अगाडि पछाडि लाउनु पर्यो? तपाईँहरू गएर सुरक्षा दिए भइगयो नि। अनि एउटा बोल्नको पनि तपाईँहरू यदि विरोध गर्नुहुन्छ भनेपछि रात रात दिन दिन दिनको 4 हात रातको 8 हात सीमाहरू मिचिएका छन्। हेर्नुहोस् कति जनताले चाहिँ त्यहाँ कति कति मरिसके, कति शहीद भइसके। तपाईँहरू एक दिन आवाज उठाउनु भयो हो, त्यस्तामा उठाउनुहोस् आवाज, सरकारलाई त्यस्तामा कान फुक्नुहोस्। एउटा व्यक्तिको पछाडि, एउटा चाहिने पत्रकारको पछाडि लागेर गरे, तँलाई मार्छौँ गरे, कारबाही गर्छौँ गरे, के हो मान्छे हो के हो तपाईँ? अनि मलाई त मान्छे जस्तो लागेन त। तपाईँहरूलाई त के लाग्दो रहेछ भनेपछि तपाईँहरूलाई मैले के भनौँ, मलाई बोल्न पनि त्यति मन थिएन, तर पनि मलाई कस्तो लाग्यो भनेपछि यस्तो कुरामा बोल्नुपर्छ भनेर। अब उनीको बुहारी मन्त्री छन् त नै, अनि उनीको चाहिँ छोरी मेयर छन् त नि, मेयरलाई मेयर भन्नै पर्यो, मन्त्रीलाई मन्त्री भन्नै पर्यो। अनि भूपू प्रधानमन्त्रीलाई, पहिलाको प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्नै पर्यो भया मान्छेलाई। अनि अमेरिका जाँदैछन्, जान्छु भनेलाई जाँदैछन् भनेर भन्नै पर्यो। अनि किन 52 सालका र जाने 75 सालका कुरा गर्नु पर्यो? 52 साल त गइसक्यो त, त्यो मर्या कुराहरूलाई किन जिउँदा ल्याउनु पर्यो? अनि तर कसरी नभन्ने यार, कसरी नभन्ने के त्यो कुरालाई कसरी नउल्झ्योस्। मान्छे छन् आज छटपटिरहेका छन् मान्छेहरू, तपाईँहरू जस्ता चाहिने सुट पेन्ट लगाएर ज्याकेट स्याकेट लगाएर मिडियामा आउने खालका छैनन् उनीहरू, उनको कसले हेरिदिन्छ? अनि चुनावको बेलामा मैले कतै कतै घर घरमा गएर वृद्ध भत्ता दियाउँछ कि छैन तपाईँलाई, आयो कि आएन भनेर, आएको छैन भन्दाखेरि दुई दिनमा पुर्याएको पनि देखाउँ मैले। तर अहिले त्यसरी समस्या हल हुन्छन्? तपाईँहरू कुरा गर्नुहुन्छ, हामी त अब यहाँ सब हामी चाहिने नेता भनेपछि घृणा गर्ने भइसकेका छौँ हामी। अनि राम्रो काम गर्नलाई टाइम लाग्छ होला, त्यही पनि त राम्रो काम गर्नेको त टोक्ने कुकुरको पुर्छोबाट थाहा हुन्छ भने जस्तो गरेर तपाईँहरूको जस्तो त्यो गर्ने मान्छेको त चाहिने पहिल्यैबाट थाहा हुन्छ नि। अनि कसैलाई अमेरिका जानैमा ठिक्क छ, कसैलाई अस्ट्रेलिया जानैमा ठिक्क छ, कसैलाई कतै जानैमा ठिक्क छ, कसैलाई चाहिने भैँसीकोटमा रिबन काट्नैमा ठिक्क छ। तिमीहरू कार्यकर्ताले गर्दा त हो नि। अनि कार्यकर्ता सचेत हुनुहोस्, तपाईँहरू कार्यकर्ता हुनुहोला। यदि तपाईँहरूले नै बनाएको हो भने चाहिँ हामीले बनाएका हौँ भन्नुहोस्, नत्र भने चाहिँ चाहिने भ्रष्टाचार, घुसखोरको चाहिने बलात्कारीलाई चाहिने सबलाई चाहिने कटघरामा ल्याउनुहोस्, कानुन दह्रो बान्नुहोस् तपाईँहरू यदि मान्छे हुनुहुन्छ भने चाहिँ, नत्र भने चाहिँ कसैको खुट्टा तान्ने काम नगर्नुहोस्। मलाई रिस उठेर आएको हो म लाइभमा तपाईँ दुइटाको कुरा सुन्दाखेरि। हेर्नुहोस् मैनालीजी, कामरेड मैनाली त अब तपाईँहरूलाई त अब जता पनि खुल्ला होला होइन। अनि अब गाउँमा झन् अब मोटरसाइकल गयो भने चाहिँ बसले बाटो छोडिदिन्छन् होला, तपाईँहरू त कार्यकर्ता हो नि त, अनि प्रतिनिधि होला नि। अनि गाउँमा त एउटा पार्टीले चाहिँ नि एउटा I card दियो भने त अनि नेतै भइगयो नि, ऊ पार्टीको ठुलो नेताभन्दा पनि गाउँको नेता त ऊभन्दा ठुलो हो नि त। त्यस्तो गरेर कहिले पनि मिडियामा आएर मान्छेलाई कसैलाई धम्काउन हुँदैन। अनि त्यही हो, त्यति भनेको छु मैले, भन्नु थियो मैले भनेको छु, मलाई जो गर्नु छ गर्नु होला भन्दै मेरो यो लाइभ भिडियोबाट म पनि बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार भन्दै म कालीबहादुर बिदा हुन्छु। हवस् त, नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.